आमाले आज पुरै काँडसाँड हानिदिनु भएछ त ल।
यसो गर्दा हावा आइहाल्छ।
ट्याक्कै यता पनि।
हावा न त हावै बन्द हुन्छ नि त।
ओइ तैँले के लिएर आएको रे?
अब एकैचोटि एकै अँगालो लिएर जानु पर्यो।
के कहाँ रोप्ने?
उता नखा, उता राख्नु।
ए
त्यसरी चलाएर
यो हाँगा त अलि पछि उसमा मन्दिरमा रोपिदिनु पर्थ्यो, माथि दुर्गा मन्दिरमा।
बाख्राले के खान्छ?
जङ्गलैभरि यो रोपिदिने हो भने टन।
लगेको थियो कैलाशले एक अँगालो लगेको थियो अस्ति, खै साह्रै कि मारे।
दुर्गा मन्दिर जान्छ।
अहिले के सर्थ्यो त, अलि पछि पानी परेको बेला भए चाहिँ। ए तर त्यो हतपत सऱ्यो नि मरिहाल्दा, डढेलो लागिरहँदो रहेछ।
बर्खा पानी हाली हाली स्वामी बर्खा रोपेको थियो, चोप्चलाई ज्याला दिदी पानी हाल्नु लाग्यो, भरे भन्दा डढेलाले सबै मऱ्यो।
मम्मी
डढेर त्यसले खाइहाल्छ।
स्कुलमा पनि यस्तै खालको ट्र्याकवाला पट्टु पाउनु लगाइदिन्छ क्या।
डढेलाले सबै मऱ्यो।
ए के लिएर आएकी तैँले?
यसमा त अलि टाढा दिएको थियो,
तलतिर
भएन
तलतिर चाहिँ रोप्नु पर्थ्यो,
अबे आइना है त।
त्यो टाढाबाट त फालिदिएर
डढेलोले खाँदै त माथि रोपिरहन्थे।
टाढा छ त्यो टाढा अलि
ए बहिनी, आमाले राम्रो बनाउनु भएको कि नराम्रो?
राम्रो माना भएको यो पुरानो भएको के
राम्रो बनाउनु पुरानो भएको
मान्छेले देखेको छैन यस्तो,
मान्छेलाई देखि होइन।
अब देखिहाल्छ नि।
ए कसले काट्न लगाएको यो? मालिकनीले हो कि कसले हो?
यी हाल झ्याउमा यो माथि हालिदिन्छु अनि अँगालेर लानु सजिलो हुन्छ। मिल्काउने त हो नि, के खाने हो नि। यसरी लानु भयो।
ए गुटमुट लहर पात फालिदिए भइहाल्यो नि। के मिल्काउनु त हो, बुइनीले पनि लहर मिल्काउँछ कि?
आधामा जाने
बाटामा फालिदिने। गाडी आयो आमा। कसले दिएछ यसलाई फुल फेरि? किन दिएको होला त मामुले?
मलाई पसन्द छ नि,
तेरो पसन्द छ?
उसलाई पसन्द छ अरे क्या। मलाई मनपर्छ भन्न, मलाई मनपर्छ भन्न।
मलाई मन पर्छ।
यस्तो फोहोरीलाई फुल के गर्ने? यो त मलाई ठिक हुन्छ, मेरोको पसन्द हो क्या।
बनाओस् लेख्नुहोस्,
हे भगवान् मलाई पढ्न आओस् लेख्न आओस्, मैले फुल चढाउँछु भन्ला। ल चढा, भगवान्लाई चढाइदिए नि। ल हे भगवान् मलाई मुझेको पढ्न आएगा भन्, भोक मात्र लाग्छ मलाई भन्न,
भोक मात्रै लाग्छ मलाई।
पढ्न आओस्,
बनाओस्
मिठो मिठो कुरा खान मन लाग्छ भन्न। घरको भात चाहिँ अड्किहाल्छ घाँटीमा,
पसलको मनपर्छ।
खालि मोमो पानीपुरी पास्ता पास्ता मात्रै मनपर्छ।
चाउचाउ।
त घरमा बास हुन्छ कि तेरो मोबाइलमा बास हुन्छ रे? मोबाइलमा। मोबाइल हेर्न नपरे पनि हुन्थ्यो भन्न।
नहेरे कसले कर लाउँछ र तँलाई मोबाइल हेर्नु कर लाग्छ र हामीले
भगवान्ले नि हेर हेर भन्नुहुन्छ कि आसानीलाई?
भन्नुहुन्छ। काली कहाँ छन् भगवान्? खै देखा त नि।
ए
ए यही भगवान्ले भनेको।
ती नुहेका भाँचिएका चाहिँ काटिनौ तिमीले होइन? उति चढेर काट, ती तल झरे
भगवान्ले नि हेर भन्नुहुन्छ त अनि हेर्नु परेन आमा भन्न।
यतिको त बस्नु पनि परिहाल्यो नि, यसो एउटा एउटा फुलसुल चढाउनु पर्यो।
ल लड्नलाई
यहाँ यी काट है, यी चाहिँ भने है, यी जति सफाइ काटेको कि तिमी देख्छौ?
ए भाँचिएको
त्यो भएपछि नयाँ पलाउँछन्।
भने होला ती तल झरे जति काट न नुहेका क्या, खाडा कसले काट्छ भन्नु?
त्यो फुल्दैन खुल्दैन।
सग्ला चाहिँ काट्ने, भाँचिया चाहिँ नकाट्ने।
आई बहिनी बोकेर हिँडिरह त दादा के हो?
त्यहाँ चल्न पाएन अनि लिन आएको। भाँचिएको आयो भने चल्नु
ल फेरि रोइहाल्छ।
चलाउँछ रुइहाल्छ। भाँचिया नि छोरीहरू कतिको के मर्छ कपाल लगै कहाँ कहाँ पुर्यायो, एउटा टुप्पो भाँचियो भेट्टाएर एउटा
त्यत्रा कचिया थिए, 20-22 वटै थिए हाम्रा कचिया।
के हो र अनि एउटा पनि छैन त, कहाँ कहाँ पुग्यो।
होइन, यस्तो नि त, जति बेलासम्म काम गरिन्छ त्यति बेला जतनले राखिन्छ।
सधैँ खायो भने त अब त्यो छोडेपछि कहाँ कहाँ पुग्यो के के भयो।
अचेल त आरन सारन छोडिसक्यो होला कि कहाँ लगाएर धार लाउनु
धार लाउने ठाउँ त छ नि त्यो बजारमा।
ल मसा ल मसारी काट्यो त्यो धुलो पनि टिपेर फ्याँक्यो है, त्यो भुइँको धुलो मसारी बस्ने क्या।
मछली टोक्छ।
त्यो त नफाल्ने नि, ती ऊ पनि हुन्छ।
यहाँ बसेर त त्यहाँ गएर लुको खुरु खुरु खाएको क्या।
कसै गर्ने यो?
के यति गरेपछि त उगारो पनि देखियो नि।
यो अस्तिदेखि काटौँला काटौँला भन्छु त्यत्तिकै।
बस्ने हावा लाग्ने भयो नि, अब त हावा सुक्ने भयो।
बनाए त ढाइम मै काटिहाल्थेँ नि।
अब चाहिँ टाइट भयो खरितो।
घारी भएको थियो कि सर्प लाग्ला भन्ने डर।
अब के?
कस्तो हुनुपर्छ तेरो घर चाहिँ?
के हाल्छ?
अब त स्कुल जाने बेला भयो होला, माम खानु पर्ला नि त्यो भुँडीमा, कि पर्दैन?
अनि दिदी भन्थ्यो माम पापाको छैन भन्नुभएको,
गएर सोधेर आए, सोधेकै छैन तैँले। अघि बेसन पुर्याउन सोध्नु पर्दैन थियो माम पाएको दिदी भनेर।
यो एउटा हाँगामा हेर न, त्यहाँ दुई थुङ्गा छ, त्यो फेलिसक्नु छ नि त्यो, अब हावा आउँदा भाँचिन्छ आफै।
कस्तो मजाले फुल्या त कहाँ,
कत्रो थुङ्गो भएको छ हुन पनि।
त्यही त।
काटिदिएको थिएँ मैले, पोहोर पलाएर उहाँ पुगेर फुल हो। अब त्यो के गर्नु, त्यसो फुल यहाँ काट्न पनि पाप लाग्छ, ऊ गर्नु आफै यहाँ भाँचियोस्, हाँगो हावा आउँदा भाँचिन्छ, त्यो गह्रौँ भइरहेछ,
कस्तो मजाले फुल्या।
भाँचिहाल्छ,
भाँचिन्छ
तर भाँचिँदैन।
भाँचिन्छ होला।
पाकेकै छैन भन्नुभएको।
कस्तो जोरले फुलेको छ क्या फुल्नु पनि, यत्रो थुङ्गा भएर।
त्यो सुकेपछि फुल झरिहाल्छ, अनि उठिहाल्छ।
यो कुन फुल हो?
असारे फुल हो यो, असारसम्मै हुन्छ यो फुल। यो अब हिजोआजदेखि फुलेको असारभर हुन्छ।
त्यो धेरै काट्दा नि फेरि गाउँभरिका मान्छे आउँछन् बिहान पूजा गर्न, फुल्लिन ठिकै।
ए जति पुग्छ त अझै छ, ऊ त्यो पल्लो बोट छाँट्नु पर्ने, फुल्लै फुल्छ अनि त्यो छाँट्नै सक्छ।
फुलफुल तलका फुटा चाहिँ सबै त्यति पो काट्नु पर्छ
कहाँका लाइछ है त?
सुसु गर्न गएको।
यो भुइँका क्या, यी फुटा यो अलग अलग राखिदिएको।
सुसु गरेर आए।
होइन, ऊ यो चाहिँ ऊ त्यो घन्टी फुल हो यो बल्ल बल्ल जगाएको छु एउटा फुल, त्यही भएर नकाटेँ मैले। यो त्यो घन्टी फुल हो। यो सेतो फुल चाहिँ काट्नु पर्ने छ, यो फुलिसकोस् अनि काट्छु। यो अगाडि यो सेतो टक्कर फुल नलाउनु नि भन्छ, यो टक्कर फुल यसलाई चाहिँ मास्नै पर्ने छ। त्यो रातो हुर्किन्छ, त्यो काट्नु पर्छ।
बुनीको पसन्द है कि नहीं रे? पसन्द है? जान त अब दिदीलाई माम पस्किदिनु दिदी, मलाई खाना 1 घन्टा लाग्छ, सेलाउँदै गर्छ भन्।
बेलै भएको छैन भन्न, पाकेकै छैन, अहिले मार्छ दिदीले भन्न गएछ भने कसैले केही सघाएको छैन।
धेरै भएको छैन के?
अनि खाना भात पस्की भन्दा मार्दिनँ त दिदी,
भर्खर
तैँले सघाएर आएको होइन दिदीलाई?
भर्खर सामान लिएर आएको।
मारिहाल्छ नि दिदीले, हुँदैन।
यसो गर्नु पर्दैन यसले पनि।
हुँदैन।
बुइनी घरको के काम
अहिले त्यहाँ खुसी छ भने बनाइ त।
कि मम्मीलाई भन कि त आफै झारिदिँदो रहेछ।
मम्मी त पकाउनमा त कहिल्यै अल्छी गर्दिनँ। आएको 2 महिना हुन आँट्यो दीक्षा आएको, अब जेठ 8 गते 2 महिना हुन्छ दीक्षा आएको।
हरेक कुरो अल्छै गर्नु हुँदैन।
आज मुख धुइस् कि धुइनस्? ब्रस गरेको छैन। छ्या छ्या गनाइ लाख, यसको दाँतमा गनाइ लाछ।
ल गो,
बरस गएर जाऊ, लु जाऊ, बरस गएर अब स्कुल जाने बेला हुन आँट्यो, लु जाऊ।
मम्मीले सफा बनाइदिएको लु ल।
पत्ता सत्ता अड्केछ। आज त बिहानै गर्मी छ, आज फड्कै होला दिउँसो त।
खै पानी आउनु हिजो आउँछ कि जस्तो भएको थियो, त्यत्तिकै टरो।
आजै आउँछ भनेर भनेको थियो, अब कता आउँछ।
अस्तिको दिनमा पानी पर्ला पर्दैन, आँपमा पानी हाल्नु भन्थ्यो ईश्वरले, अलिक रसिलो हुन्छ कि भनेर हाल्दै
पाकिया धानमा पानी लाउने जस्तो कुरो गर्छ छैन। अबको आँपमा पानी हालेर केही हुन्छ?
रसिलो हुन्छ नि धानी फल।
दाना अलिक अडिलो हुन्छ हुन्छ हुन त।
अडिलो 10-10 बाल्टी हालेको तपाईँ सुकिहाल्ने के,
जम्मै के भयो, च्याट्ट फुट्दै झर्दै फुट्दै झर्दै गरेको छ, के भयो
त्यहाँ धेरैचोटि आँप फुटेछ, किन होला यो?
त्यो पानी नभएर कि भनेर हाल्यो।
खोइ के भएको, सबै च्याट्ट फुट्दै झर्दै गयो।
कसै कहाँ पनि।